नमस्कार अनि जय मसीह आदरणीय श्रोता, कार्यक्रम आशाको जीवन लिएर म कार्यक्रम प्रस्तुता उत्तम उप्रेती तपाईहरूमा आज उपस्थित भइसकेको छु। प्रविधिमा साथ दिनलाई भाइ निराजन हुनुहुन्छ। आदरणीय श्रोताहरू, यो कार्यक्रम तपाईहरूको आफ्नै कार्यक्रम हो। तपाईहरूले यो कार्यक्रमलाई प्रेम गरेर माया गरेर सुनिदिनु हुनेछ भन्ने म विश्वास पनि गर्दछु। श्रोता, यो कार्यक्रमबाट तपाईहरूले एकमात्र सत्य परमेश्वरको प्रेम र अनुग्रहको बारेमा जान्न सक्नुहुनेछ। साथै तपाईहरूले परमेश्वरको पुत्र येशूमा विश्वास गरी नयाँ आशा र जीवन पनि पाउनुहुनेछ भन्ने हामी कामना गर्दछौँ। र धर्मशास्त्र बाइबलको प्रेरित 4:12 खण्डमा यसो भनेर लेखिएको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। हो श्रोताहरू, हामीले आज यदि हाम्रो आत्मालाई बचाउनु छ भने, यदि आज हामीले मुक्ति पाउनु छ भने आज हामीले येशू क्रिस्टलाई विश्वास गर्नुपर्ने हुन्छ। किनकि धर्मशास्त्रले यही बताउँदछ कि मुक्ति पाउनको निम्ति स्वर्गमुनि अरू कुनै नाउँ छैन, एउटै मात्र नाउँ छ, त्यो हो येशूको नाउँ। श्रोता, यो कार्यक्रम ECR FM 104.2 मेगाहर्जबाट हरेक हप्ताको मंगलबार र बुधबार बेलुकी 7 देखि 7:30 बजे यसै रेडियो स्टेसनबाट तपाईहरूले सुन्न सक्नुहुनेछ। साथै यो कार्यक्रम तपाईहरूले विश्वको जुनसुकै ठाउँबाट पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। यसको लागि तपाईले www.ecrfmnepalnepal.org मा लगइन गर्नुपर्ने हुन्छ। श्रोता, आजको हाम्रो यस कार्यक्रममा लामो दूरी दक्षिण कोरियाबाट राजन थापा मगरज्यू हुनुहुन्छ र उहाँ विगत केही वर्षदेखि दक्षिण कोरियामा कार्यरत हुनुहुन्छ अनि परमेश्वरको राज्यको निम्ति सेवकाई पनि गरिराख्नु भएको छ। राजनजी, तपाईँलाई यस प्रोग्राममा स्वागत गर्न चाहन्छु।
धन्यवाद हाम्रो सञ्चालकज्यूलाई अनि जय मसीह भन्न चाहन्छु म सम्पूर्ण रेडियो सुनेर बसिरहनुभएका श्रोताहरूलाई ख्रीष्ट येशूको नाममा न्यानो अभिवादन, जय मसीह अनि नमस्कार गर्दछु।
राजनजी, तपाईँ कस्तो हुनुहुन्छ अनि आजकल के काममा व्यस्त हुनुहुन्छ?
हजुर, म आजभोलि वैदेशिक रोजगारमा अघि नै भन्नुभयो सिलसिलामा दक्षिण कोरियामा कारणले गर्दाखेरि वैदेशिक रोजगारको सिलसिलामा अब काम पनि गर्दै प्लस अनि प्रभुको राज्यको निम्ति पनि प्रभुले दिएको जिम्मेवारीहरू पुरा गरिरहेको छु। यही नै हो वास्तवमा भन्दाखेरि सबै कुरा राम्रो छ, प्रभुले दियोस् धेरै प्रकारले सहायता गर्नुभएको छ।
परमेश्वरलाई धन्यवाद होस्। राजनजी, आज हामीले यो प्रोग्राम आशाको जीवन मार्फत श्रोताहरूलाई सुसमाचार भनेको के हो र सुसमाचारसँग सम्बन्धित विषयवस्तुलाई लिएर आज हामीले तपाईसँग कुराकानी गर्ने विचार गरेका छौँ। राजनजी, म तपाईँलाई पहिलो प्रश्न गर्न चाहन्छु, सुसमाचार भनेको के हो, यहाँ श्रोताहरूलाई बताइदिनुहुन्छ कि?
धन्यवाद सर्वप्रथम हजुरलाई अनि ECR FM युनिटलाई, जतिजनाले हाम्रो यस रेडियो प्रोग्रामलाई माया गर्नुभएको छ सबैजनालाई यहाँको बिचमा आज यसरी मैले केही कुराहरू राख्नु पाउँदा एकदमै म सौभाग्य सोचेको छु मैले। प्रभुलाई धेरै धेरै धन्यवाद। अनि हजुरले भन्नुभयो सुसमाचार भन्ने विषय, अघि नै सुरुमा यहाँले बाइबलको खण्डबाट राख्नुभयो जस्तै सुसमाचार भन्ने बित्तिकै सुसमाचार, यसलाई सामान्य अर्थमा भन्दाखेरि असल सन्देश, गुड न्युज भनेर बुझ्न सकिन्छ। असल सन्देश अर्थात् राम्रो खबर। म एउटा उदाहरण दिन चाहन्छु। जस्तो केही महिना अघिको कुरा हो, दुबईमा चाहिँ हाम्रो एकजना खालिङ राईलाई चाहिँ मृत्युदण्ड दिएको थियो अदालतले। तर पछि के पनि भयो भने ब्लड मनी चुक्ता गर्यो भने चाहिँ त्यो मृत्युदण्डबाट चाहिँ पार पाउने भनेर चाहिँ पछि एउटा निर्णय आयो। पहिला उहाँ चाहिँ मर्दै हुनुहुन्थ्यो, तर पछि चाहिँ उहाँ बाँच्ने एउटा उपाय छ है भन्ने चाहिँ एउटा असल सन्देश। त्यस्तै प्रकारको हो सुसमाचारलाई चाहिँ त्यसरी नै बुझ्दा हुन्छ। जब हामी चाहिँ हाम्रो पापको निम्ति मर्दै थियौँ, संसारमा सबैजना मानिसहरूले चाहिँ पाप गरेका छन् र परमेश्वरसँग पुग्नबाट चाहिँ चुकेका छन् र परमेश्वरसँग चुकेको कारणले गर्दाखेरि अनि पापको ज्याला चाहिँ मृत्यु हो। त्यो कुनै प्रकारको चाहिँ सबै धर्मग्रन्थले भन्छ पापको ज्याला मृत्यु हो। अनि त्यही कारणले गर्दाखेरि विशेष गरेर बाइबलमा चाहिँ पापको ज्याला चाहिँ मृत्यु हो, कुनै अर्को उपाय छैन। तर हाम्रो बिचमा चाहिँ आजभन्दा 2000 वर्ष पहिला चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वर स्वयं मानव रूप लिएर यस धरतीमा आउनुभयो र क्रुसमा टाँगिनुभयो, मारिनुभयो अनि तेस्रो दिनपछि पुनरुत्थान भएर चाहिँ 40 दिनपछि उहाँ स्वर्गमा चढिजानुभयो। अनि जब उहाँलाई हामीले विश्वास गऱ्यौँ भने चाहिँ हामी चाहिँ मृत्युबाट जोगिन्छौँ है, हामीले पापबाट मोक्ष पाउँछौँ है भन्ने एउटा राम्रो सन्देश, अनि उहाँमा विश्वास गर्नुपर्छ सबैले अनि गरौँ भन्ने एक प्रकारको आग्रह, आह्वान नै सुसमाचार हो। सञ्चालकज्यू।
तपाईँले हामीलाई बताउनु भयो सुसमाचार भनेको एकदमै असल समाचार रहेछ, सबैले ग्रहण गर्नुपर्ने समाचार रहेछ। अनि यो सुसमाचार चाहिँ हामीलाई दिएको छ ताकि हामी यो सुसमाचारमा विश्वास गरेर हामीले पनि पापबाट मोक्ष पाऊँ, छुटकारा पाऊँ र मृत्युको डरबाट हामी जीवनमा प्रवेश गरौँ। अनि यो सुसमाचार प्रचार गर्ने व्यक्तिहरू को को थिए अनि यो सुसमाचार कसरी प्रचार गर्न सुरु भयो, यसको बारेमा अलिकति बताइदिनुहुन्छ कि?
हजुर, हामीले इतिहासमा हेऱ्यौँ भने बाइबल इतिहासमा अनि हाम्रो तत्कालीन इजरायलको इतिहासलाई हामीले हेऱ्यौँ भने त्यहाँनिर सत्य तथ्य घटना चाहिँ के छ भने, के पाउँदछौँ भने हामी त्यहाँ खोज अनुसन्धान गऱ्यौँ भने, मैले अघि नै पनि भने यसको पहिलो आरम्भकर्ता व्यक्ति त येशू ख्रीष्ट नै हुनुहुन्छ। उहाँले नै यस संसारमा चाहिँ आउनु भएर पापीहरूको निम्ति चाहिँ आफ्नो प्राण दिनुभएको सुसमाचार नै सुसमाचार हो, त्यही खबर नै सुसमाचार हो। अनि उहाँमा विश्वास गर्यो भने चाहिँ पापबाट मोक्ष पाउने, पापबाट क्षमा पाउने अनि अनन्त जीवनमा प्रवेश गर्ने भन्ने नै सुसमाचार हो। अनि सुरुमा त्यतिखेर नयाँ करार भन्दछौँ हामी, जुन जिरोको शताब्दीतिर, पहिलो शताब्दीतिर, त्यतिखेर चाहिँ जब येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभयो, मर्नुभयो अनि यावत कुराहरू भइसकेपछि अनि जब उहाँ स्वर्गमा चढी जानुभयो अनि तत्पश्चात चाहिँ धेरैजना जो उहाँका चेलाहरू हुनुहुन्थ्यो, 12 जना पहिलो प्रमुख रूपमा, अनि पछि उहाँलाई पछ्याउने धेरैजना हुनुहुन्थ्यो। विशेष गरेर हामीले बाइबलमा धेरै ठाउँमा देख्न सक्छौँ। अनि विशेष गरेर सुसमाचारको खण्डहरूमा हामीले हेऱ्यौँ भने त्यहाँनिर प्रभुको चेलाहरू नै चाहिँ पहिलो रूपमा सुसमाचारको चाहिँ आरम्भकर्ता भएका हामी पाउँदछौँ। अनि पछि चाहिँ अनि हामीले पावललाई विशेष गरेर, ऊ पहिला साउल थियो अनि पावल भएर पछि चाहिँ उसले चाहिँ धेरै चाहिँ सुसमाचारको जग बसाउन चाहिँ धेरै मद्दत गरेको छ। अनि सबैभन्दा धेरै ठाउँमा सुसमाचार प्रचार गर्ने व्यक्ति सायद बाइबल इतिहासमा अनि क्रिस्चियन इतिहासमा सायद पावल नै हुनुपर्छ मेरो विचारमा।
राजनजी, म तपाईँलाई अर्को प्रश्न गर्न चाहन्छु। नेपालमा आजभोलि हामी धेरै सुसमाचारको कार्यहरू भइरहेको देख्न पाउँछौँ। गाउँ सहर बेसी अनि रेडियो टेलिभिजन जताततै सुसमाचार प्रचार गरिएको पाउँछौँ। यसको कारण चाहिँ के होला, अलिकति बताइदिनुहुन्छ कि?
यसलाई सरल ढङ्गले भन्दाखेरि बाइबलले चाहिँ के भन्छ भने परमेश्वरले चाहिँ सबैजना मानिस जातिलाई चाहिँ प्रेम गर्नुहुन्छ अनि उहाँ चाहनुहुन्छ कि एकजना पनि चाहिँ मृत्युमा नपरोस्, सबैले चाहिँ अनन्त जीवन पाओस् भन्ने चाहिँ परमेश्वरको इच्छा र योजना हो। त्यही अनुरूप हामीलाई बाइबलले पनि त्यही सिकाउँछ। अनि विशेष गरेर अनि विशेष हामी नेपाली भएको कारणले गर्दाखेरि हामी आफ्नो नेपाली देशलाई माया गर्छौँ अनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना हाम्रो चाहिँ आफन्त छिमेकी हुनुहुन्छ। त्यस कारणले हाम्रो इच्छा पनि अनि जतिजना नेपाली विश्वासीहरू चाहिँ सुसमाचारमा अहिले लागि पर्नु भएको छ उहाँहरूको सबैजनाको उद्देश्य पनि त्यही हो कि कोही पनि नेपाली दाजुभाइहरूले चाहिँ त्यो मृत्युको चाहिँ सामना गर्नु नपरोस्, तर ख्रीष्ट येशूमा विश्वास गरेर चाहिँ अनन्त जीवन पाओस्। यहाँनिर म यहाँलाई एउटा यहाँको माध्यमबाट श्रोताहरूलाई के भन्न चाहन्छु भने दोस्रो मृत्यु भनेको चाहिँ हाम्रो पहिलो मृत्यु शरीरमा हुन्छ अनि दोस्रो मृत्यु भनेको चाहिँ येशू ख्रीष्टले जुन न्याय गर्नुहुन्छ त्यो चाहिँ दोस्रो मृत्यु हो। अनि यदि हामीले येशू ख्रीष्टलाई विश्वास गरेनौँ भने चाहिँ त्यो दोस्रो मृत्यु हुन्छ। त्यतिखेर चाहिँ येशू ख्रीष्टलाई विश्वास नगरेको व्यक्तिहरू चाहिँ नरक कुण्डमा जानुपर्छ। अनि त्यही कारणले हाम्रो एउटै मात्रै निस्वार्थ उद्देश्य चाहिँ के हो भने कुनै पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू हुनुहुन्छ, जतिजना हुनुहुन्छ, कोही पनि चाहिँ त्यो येशू ख्रीष्टले गर्नुहुने त्यो न्यायको दिनमा चाहिँ एकदम चाहिँ आफू चाहिँ के भन्छ दोषी प्रमाणित हुन नसकेको होस् भन्ने चाहिँ हाम्रो उद्देश्य त्यही हो। त्यही भएको कारणले गर्दाखेरि हामी चाहिँ एकदमै लागि पर्छौँ। अनि हामी नेपाली यो भयो अनि विश्वको इसाई दाजुभाइहरू पनि सबै चाहिँ एउटा एकअर्कामा मानव जाति सबै हाम्रो चाहिँ दाजुभाइ भएको कारणले गर्दाखेरि सबै मानव जातिलाई एकअर्कामा एउटा मानवीय प्रेम भएको कारणले नै त्यही भएर त्यसकै एउटा प्रमाण हो सञ्चालक थियो नेपालमा सुसमाचार एकदमै प्रसारमा तीव्रता आएको पनि।
एकदमै असल कुरा बजाउनु भयो राजनजी तपाईँले कि हामी संसारमा भएका सम्पूर्ण मानिसहरू चाहिँ हामी दाजुभाइ हौँ, दिदीबहिनीहरू हौँ। किनकि बाइबलले यही कुरा सिकाउँदछ कि परमेश्वरले आदम र हब्बा एक जोडीबाट चाहिँ सारा संसारका मानिस र जात जातिहरू बनाउनु भएको छ। अनि क्रिस्चियनहरूले हेर्ने दृष्टिकोण पनि यही रहेछ कि हामी सबै दाजुभाइ हौँ, दिदीबहिनीहरू हौँ र हामीले पाएको असल समाचार चाहिँ हाम्रा गाउँ घर छिमेक हिमाल पहाड सबैतिर बस्ने व्यक्तिहरूले चाहिँ त्यो सुसमाचार किन नपाउन्, त्यो येशूमा भएको नयाँ जीवन किन नपाउन् भन्ने आधारमा चाहिँ त्यो विश्वासमा चाहिँ नेपालका इसाईहरूले सुसमाचार सुनाएको कुराहरूले तपाईँले हाम्रो श्रोतामा समक्ष राख्नुभयो। श्रोताहरू, तपाईँहरू हुनुहुन्छ कार्यक्रम आशाको जीवनमा। अहिले समय भएको छ तपाईँहरूको निम्ति गीत बजाउने।
अनौठो छ मुटुको यो व्यथा, मुटुको यो व्यथा, कहिले दुख्छ कहिले त पोलिरहन्छ, कहिले दुख्छ कहिले त पोलिरहन्छ। आफैले आफैलाई हेरौँ, आफैलाई हेरौँ, प्रभु छोडी मानिसलाई नहेरौँ, प्रभु छोडी मानिसलाई नहेरौँ। हामी खोज्छौँ मानिसको सहारा, मानिसको सहारा, त्यो मानिसले लगाइदिन्छ किनारा, त्यो मानिसले लगाइदिन्छ किनारा। अनौठो छ मुटुको यो व्यथा, मुटुको यो व्यथा, कहिले दुख्छ कहिले त पोलिरहन्छ, कहिले दुख्छ कहिले त पोलिरहन्छ। आफैले आफैलाई हेरौँ, आफैलाई हेरौँ, प्रभु छोडी मानिसलाई नहेरौँ, प्रभु छोडी मानिसलाई नहेरौँ। हामी खोज्छौँ मानिसको त्यो साथ, मानिसको त्यो साथ, त्यसैले त गुमाउँछौँ प्रभुको हात, त्यसैले त गुमाउँछौँ प्रभुको हात। अनौठो छ मुटुको यो व्यथा, मुटुको यो व्यथा, कहिले दुख्छ कहिले त पोलिरहन्छ, कहिले दुख्छ कहिले त पोलिरहन्छ। आफैले आफैलाई
पनि तपाईँहरूलाई कार्यक्रम आशाको जीवनमा स्वागत गर्न चाहन्छु श्रोताबिन्दहरू। तपाईँहरू मलाई माया गरेर यो प्रोग्रामलाई माया गरेर तपाईँहरूको रेडियो साथमा रहेर सुनिराख्नु भएको छ भन्ने म विश्वास गर्दछु श्रोताहरू। अनि आज हामीले राजन थापा मगरज्यू जो कोरियाबाट हुनुहुन्छ उहाँसँग बसेर हामी सुसमाचार के हो भन्ने र योसँग सम्बन्धित विषयहरूमा लिएर कुराकानी गरिरहेका छौँ। अनि सुसमाचार चाहिँ आज विश्वभरि नै विश्वासी र क्रिस्चियन दाजुभाइहरूले चाहिँ प्रचार गरिरहेको छन्, यो असल समाचारलाई चाहिँ प्रचार गरिरहेको छन्। किनकि क्रिस्चियन दाजुभाइहरू चाहन्छन् कि संसारको कुना कुनामा भएका हरेक व्यक्तिहरूले येशूलाई चिनुन् र उहाँमा भएको नयाँ जीवन पाउन्। अनि हामी विश्वको इतिहास हेऱ्यौँ भने त्यहाँनिर विभिन्न प्रकारका सुसमाचारको कार्यहरू संसारको कुना कुनामा गरेको पाउँदछौँ। अनि राजनज्यूलाई म क्वेसन गर्न चाहन्छु कि त्यतिखेरको समयदेखि, येशूको चेलाको समयदेखि आजको समयसम्म पनि सुसमाचार विश्वास गरी क्रिस्चियन मतलाई अपनाउने व्यक्तिहरूलाई चाहिँ संसारमा कस्तो दृष्टिकोणले हेरिएको छ?
हजुर, एकदमै हजुरले एकदमै राम्रो प्रश्न गर्नुभयो। अनि विशेष अघि नै पनि हामीले चर्चा गर्दै आएको हो कि क्रिस्चियन मत अनि एउटा क्रिस्चियन विश्वास चाहिँ एकजनाबाट सुरुवात भएको, यस ख्रिस्टबाट सुरुवात भएर चाहिँ 12 जना चेला हुँदै अनि अरू अन्य चेलाहरू हुँदै अनि अहिलेको आजको दिनमा आइपुगेको हो। अनि सुरुमा सुसमाचार प्रचार अनि यो प्रभुको राज्यको विषयमा अनि त्यो कुरा गर्दाखेरि अब सुरुमा नै पहिलो कष्ट भोग्नु हुने त हाम्रो प्रभु येशू ख्रिस्ट नै हुनुहुन्छ, जो चाहिँ उहाँ चाहिँ परमेश्वरको राज्यको बारेमा चाहिँ कुरा गर्न यस धरतीमा आउनुभयो। तर त्यतिखेरको तत्कालीन चाहिँ मानिसहरूले चाहिँ उहाँलाई चाहिँ उहाँमा कुनै पनि त्यस्तो अपराध गरेको देखिँदैन। अहिलेको हामी इतिहासमा बकाइदाले पढ्न सक्छौँ, कसैले साबित गर्न सकेको पनि छैन उहाँको अपराध थियो यस्तो भनेर। तर त्यतिखेर चाहिँ त्यो रोमी साम्राज्यको चाहिँ त्यो रोमी कानुनमा चाहिँ त्यो क्रुसमा टाङ्ने भनेको चाहिँ एकदमै त्यो ठुलो चाहिँ एउटा गल्ती गर्ने, ठुलो कानुन उल्लङ्घन गर्ने व्यक्तिलाई हो। अनि त्यस्तो दण्ड चाहिँ येशू ख्रीष्टले भोग्नु भएको छ। अनि जब त्यसरी उहाँले प्राण दिनुभयो अनि उहाँ चाहिँ स्वर्गारोहण भइसकेपछि अनि जब उहाँका चेलाहरूले पनि अब धेरै चाहिँ सुसमाचारमा एकदमै बढी चाहिँ उहाँहरूले एकदमै जोडतोडको साथ लागि पर्नु भएको छ। तर त्यतिखेरकै समाजले पनि स्वीकार गरिरहेको पाउँदैनौँ हामी, कतिपटक अनि यसलाई नमानेको कुरा पाउँदछौँ। अनि हामीले इतिहास हेऱ्यो भने येशू ख्रीष्टको चेलाहरू कोही पनि चाहिँ आफ्नो काल आएर अर्थात् अन्तिम अवस्थासम्म वृद्ध भएर मरेको कोही पनि घटना छैन। कोही तरबारले काटेर मारेको भनेर पाउँदछौँ, कोही क्रुसमै टाँगेर मारेको भन्ने पाउँदछौँ। कतिजनालाई अब त्यो त्यसै गरेको चेलाहरूलाई नै, अनि त्यसपछिको पछि पछिको पिँढीहरूलाई विश्वासीहरूलाई पनि हामीले इतिहासमा, क्रिस्चियन इतिहासमा हामीले हेऱ्यौँ बुझ्यौँ भने एकदमै चाहिँ चेलाहरूलाई अर्थात् जुन क्रिस्चियन सुसमाचार प्रचार गर्ने व्यक्तिहरूलाई अनि क्रिस्चियन विश्वास गर्ने, क्रिस्चियन मत मान्ने विश्वासीहरूलाई चाहिँ सिंहको खोरमा हालिदिने जस्ता क्रियाकलापहरू भएका हामीले थाहा पाउँछौँ। छाला काटेर त्यहाँ नुन र खुर्सानी दल्नेसम्मको यातना पनि दिएको पाउँदछौँ। मैले भन्न खोजेको चाहिँ सुरुमा चाहिँ कसैले पनि सही ढङ्गले चाहिँ यस मतलाई स्वीकारेको हामी पाउँदैनौँ, तर यो चाहिँ सत्य भएको कारणले गर्दाखेरि, वास्तविक भएको कारणले गर्दाखेरि चाहिँ वास्तविक के हो वास्तवमा त्यो अन्तिममा त्यो बुझ्दै गएपछि स्वतः चाहिँ ती व्यक्तिहरूलाई पनि परमेश्वरले परिवर्तन गर्नुभएको छ। अनि त्यही एउटा उदाहरण अनि त्यहीको प्रमाणको फलस्वरूप अहिले हामी विश्वमा धेरै चाहिँ इसाई मत छौँ, त्यही नै हो। भन्नुपर्दाखेरि सुरुमा चाहिँ त्यति सहजै रूपमा इसाई मतलाई ग्रहण गर्दैन, तर वास्तवमा वास्तविक सत्य तथ्य थाहा पाइसकेपछि यसलाई सबैजनाले स्वीकारेको हामी पाउँदछौँ क्रिस्चियन इतिहासमा हेऱ्यो भने सञ्चालकज्यू।
सत्य कुरा तितो नै हुन्छ भनिन्छ अनि सुनिन्छ, तर सत्य कुरालाई हामीले हाम्रो जीवनमा अँगाल्न सक्यौँ भने त्यसले निश्चय नै हामीलाई स्वतन्त्रता गर्नेछ। राजनज्यू, म तपाईँलाई अर्को प्रश्न गर्न चाहन्छु, अनि नेपालमा चाहिँ क्रिस्चियनहरूलाई कस्तो दृष्टिकोणले हेरिन्छ?
हजुर, यो नेपालमा पनि यो नेपालको क्रिस्चियन इतिहास सुरुवात भएको त्यति लामो चाहिँ इतिहास छैन। एउटा नेपालमा पनि जब क्रिस्चियनको सुरुवातमा एउटा क्रिस्चियन मतको सुरुवातको बेलामा जस्तो चाहिँ अब दुःख पीडाहरू भयो, अनि अहिले त धेरै सहज छ नेपालमा, तर हामीभन्दा अहिले पहिलेका पिँढीहरूले धेरै दुःख पीडाहरू नेपालमा पनि भएको पाउँदछ। नेपालमा नेपाली समाजले पनि सहजै रूपमा क्रिस्चियन मतलाई स्वीकार नगरेको पाउँदछौँ। वास्तवमा नेपाली जस्तो हाम्रो जस्तो विकासोन्मुख देशमा त एउटा शिक्षाको कमीले पनि भनौँ या यो अझ यो शिक्षित व्यक्तिहरूले पनि एउटा गहिरो अध्ययन नगरिकन नै कतिजनाले दुःखको कुरा अब त्यसलाई विश्लेषण गरेको पनि हामी पाउँदछौँ। तर वास्तवमा त्यस्तो होइन भनेर प्रमाण चाहिँ आज बिस्तारै बिस्तारै हुँदैछ।
किनभने नेपालमा पनि इसाई मत बिस्तारै बिस्तारै बढ्दैछ। र म सुरुमा कोट्याउन चाहन्छु नेपालको इतिहासमा पहिला चाहिँ जब क्रिस्चियन मत चाहिँ पहिला मल्लकालीनको समयमा नै भित्रिएको पाउँछ, तर जब पृथ्वीनारायण शाहले चाहिँ नेपाल राज्य एकीकरण गर्नुभएपछि चाहिँ क्रिस्चियनहरू चाहिँ अगाडि चाहिँ बाइबल बोक्छन्, पछाडि बन्दुक बोक्छन् भनेर चाहिँ एक प्रकारको आरोप लगाएर चाहिँ उहाँहरूले देश निकाला गरेको पाउँदछौँ। वास्तवमा त्यसो होइन त्यो भनेर प्रमाण आज भएको छ। वास्तवमा त्यतिखेरको अङ्ग्रेजहरूलाई सम्बोधित गरेर उहाँले भन्नुभएको हो, उहाँको तर्फबाट त्यो पनि सही हुन सक्छ, तर वास्तवमा त्यसो होइन। एक हिसाबले त अङ्ग्रेजहरू नै क्रिस्चियनहरू नै अङ्ग्रेज हो र अङ्ग्रेजहरू क्रिस्चियन हो भनेर नै पहिलो कुरो हामी कमजोर हुन्छ। हो, अङ्ग्रेजहरू धेरै क्रिस्चियन हुन सक्छन्, तर त्यतिखेरको अङ्ग्रेजको साम्राज्य, त्यतिखेर अङ्ग्रेजको राज्य विस्तार थियो, त्यो चाहिँ उसको देशको एउटा कानुन थियो अनि उसको देशको एउटा ऊ थियो, त्यसमा क्रिस्चियनहरूको कुनै पनि सहभागिता थिएन भनेर हाम्रो इतिहास पनि साक्षी छ र थिएन पनि र हुनु पनि हुँदैन क्रिस्चियनहरूको त्यस विषयमा। त्यस कारणले गर्दाखेरि हालको परिस्थितिमा चाहिँ बिस्तारै बिस्तारै नेपालमा पनि सहज ढङ्गले बुझ्दै हुनुहुन्छ, सत्य तथ्य के हो भनेर बुझ्दै हुनुहुन्छ नेपाली समाजमा पनि दाजुभाइ दिदीबहिनीहरूले। सञ्चालकज्यू।
अनि राजनजी, आजकल डलरमा बिकेको भन्ने कुराहरू पनि आइरहेको छ कि इसाई मतहरूले पैसा तिरेर व्यक्तिहरूलाई चाहिँ इसाई धर्ममा धमाधम परिणत गरिरहेको कुराहरू भनेर चाहिँ आरोप प्रत्यारोपहरू आएको पाइन्छ। यो सत्य कुरा के हो?
हजुर, एकदमै राम्रो प्रश्न उठाउनुभयो है। यो मैले अघि नै पनि पोइन्ट छोएको थिएँ, यो कतिपटक यो सत्य तथ्य थाहा नभएको कारणले गर्दाखेरि हो यो विशेष। यो चाहिँ कस्तो भने अब डलरको कुरा गर्ने भने त अब हाम्रो नेपाली समाज कोही पनि डलरबाट अछुतो छैन। सायद हामी विदेश नजाने हो भने अर्थात् विदेशीहरूले हेल्प नगर्ने भने हाम्रो चुलोमा आगो बल्न सम्भव नहोला। र कुरो आयो यस क्रिस्चियन मतमा अनि सुसमाचारमा डलरको कुरो। म यहाँलाई एउटा उदाहरण दिन चाहन्छु र एउटा मैले भोगेको वास्तविकता चाहिँ के भन्न चाहन्छु भने यो क्रिस्चियन नेपाली मण्डलीलाई चाहिँ कोही पनि कुनै पनि अमेरिका देशले कुनै पनि धनी देशहरूले चाहिँ डाइरेक्ट सपोर्ट गरेको, उनीहरूले पैसा मद्दत गरेको हामी कहीँ कतै त्यो छैन पनि। र त्यो हजुरले सबै श्रोताबिनहरूले अनि कतिजना सुन्नुहुन्छ अनि सबैजनाले यो बुझ्न सक्नुहुन्छ यसको बारेमा, कहीँ पनि त्यस्तो छैन। कुरो यही मात्रै हो कि अब राम्रो काम गर्नको निम्ति, अब हस्पिटलहरू गर्नको निम्ति, अब दुखी बिरामीहरूलाई मद्दत गर्नको निम्ति, अब होइन अब त्यस्तो अनाथहरूलाई मद्दत गर्नको निम्ति चाहिँ अब कोही विदेशमा भएका अब कतिजना प्रभुका जनहरूले जो चाहिँ हामी संसारका सबैजना चाहिँ नेपाली भन्दा सबै मानव चाहिँ दाजुभाइ हौँ, हामी चाहिँ मित्र हौँ भन्ने हिसाबले एउटा प्रेममा रहेर चाहिँ उहाँहरूले गर्नुभएको मद्दत हो। र यसमा म एउटा कोरियामा भएको कारणले गर्दाखेरि आजभोलि यो समयमा चाहिँ दक्षिण कोरिया एकदमै यस्तो कुरामा चाहिँ अगाडि छ। अनि यहाँनिर मैले देखेको कुरा, तथ्य भएको कुरा चाहिँ के हो भने नेपालमा जब त्यस्तो सेवाको निम्ति जान्छ नि त्यहाँ कुनै पनि सरकारले अथवा धनी मानिसहरू त त्यहाँ उनीहरू आफ्नै काम बिजनेसमा बिजी हुन्छ, त्यस कारणले यस्तो कुरामा लाग्न उनीहरूमा समय फुर्सदै हुँदैन। तर नेपालमा जस्तो हाम्रो विकासात्मक देश अनि अफ्रिका त्यतिर जतिजना चाहिँ जति ठाउँमा चाहिँ एउटा मद्दत गरेका छन्, मद्दत गर्ने व्यक्तिहरू चाहिँ यहाँ चाहिँ हामी जसरी विदेशमा चाहिँ दुःख भएका छौँ त्यस्तै हामीसँगै चाहिँ डे नाइट 12 घन्टा 18 घन्टासम्म काम गर्ने व्यक्तिहरू त्यो नर्मल साधारण व्यक्तिहरूले नै त्यो दुःख गरेको पैसा कमाइबाट चाहिँ दशांशहरू दिएर अनि अन्य भेटीहरू दिएर चाहिँ त्यो चाहिँ एउटा प्रेम प्रकट गर्नको निम्ति चाहिँ होइन हामी मानिस चाहिँ सबैजना एकै हौँ है भन्ने एउटा आशयले चाहिँ एउटा प्रभुको प्रेममा रहेर यदि हाम्रो गाँसबाट एक हाम्रो भात हाम्रो खानाको भागबाट एक गाँस चाहिँ छुट्याएर ती भोक नाङ्गाहरूलाई दिन सक्यो भने उनीहरूको प्राण बच्छ भन्ने हेतुले चाहिँ त्यस्तो गरेको हो। र यसमा वास्तवमा त्यो कुनै पनि त्यस्तो छैन। अनि एउटा कुरा म यहाँको बिचमा फेरि राख्न चाहन्छु, यो अहिले अब डलरको कुरा गर्दाखेरि यो अहिलेको हाम्रो आशाको जीवन कार्यक्रम पनि अब पैसा नभए त त्यतिकै त बजाइदिनु हुन्न होला सायद इसिआर एफएम होइन, किनभने उहाँहरूको पनि छुट्टै आफ्नो समस्या छ, त्यहाँ पनि केही लगानी भएको होला। यहाँनिर मैले थाहा पाए अनुसार चाहिँ अब यहाँनिर पनि डलर नै प्रयोग भएको छ, तर कस्तो डलर प्रयोग भएको छ भने यहाँ चाहिँ मैले जानकारीमा आए अनुसार यहाँ मलेसियामा, साउदी अरबमा चाहिँ त्यहाँ कतिखेर चाहिँ त्यहाँ कन्स्ट्रक्सनको बिल्डिङबाट चाहिँ तल झर्ने पो हो कि भन्दै डराउँदै काम गरेको, अनि कोरियामा कतिखेर मेसिनले हात काट्छ कि भन्दै डराउँदै काम गर्नु हुने नेपाली विश्वासी दाजुभाइहरूले चाहिँ आफ्नो कमाइबाट केही अंशहरू छुट्याएर चाहिँ यो कार्यक्रम गरेको अनि सुचारू गरेको भन्ने मैले जानकारीमा आएको छ। त्यस कारणले वास्तवमा डलर भनेको चाहिँ यस्तो हो। त्यही कारणले गर्दाखेरि हाम्रो समाजमा एक प्रकारको अलिकति छुट्टै प्रकारले हेरिन्छ, तर त्यो वास्तवमा त्यस्तो होइन सञ्चालकज्यू।
राजनजी, तपाईँले आज हाम्रो यो प्रोग्राममा आएर यो सम्पूर्ण कुराहरूलाई तपाईँले प्रश्न पारिदिनु भएकोमा तपाईँलाई धन्यवाद भन्न चाहन्छु। अनि तपाईँलाई अन्त्यमा म एउटा प्रश्न गर्न चाहन्छु, सुसमाचारको शक्ति कस्तो छ?
पहिला त सर्वप्रथम त सुसमाचारमा भन्ने बित्तिकै यो सुसमाचार चाहिँ एउटा एकमात्रै परमेश्वरको चाहिँ समाचार र परमेश्वरसँग सम्बन्धित भएको कारणले गर्दाखेरि परमेश्वर चाहिँ सबै कुरामा शक्तिशाली हुनुहुन्छ अनि उहाँ चाहिँ उहाँ कुनै कुराको असम्भव छैन। हामीले के अरे कस्तो शक्ति छ भन्दा त सुरुदेखि नै, अहिले पनि भने सुरुदेखि नै क्रिस्चियन इतिहासदेखि नै जब क्रिस्चियन मतको चाहिँ एक प्रकारको प्रारम्भ हुँदै आयो, विकास हुँदै गयो, त्यसपछि चाहिँ सबैजनाले चाहिँ यसको घाँटी निमट्ने चाहिँ कदमहरू चालेको हामी पाउँदछौँ। बाइबल हामीले हेऱ्यौँ भने पावल भन्ने एकजना व्यक्ति हाम्रो क्रिस्चियन इतिहासमा एकदमै सायद उहाँ नै होला सबैभन्दा धेरै प्रचार गर्ने व्यक्ति। जब चाहिँ त्यतिखेरको तत्कालीन समयमा चाहिँ येशू ख्रीष्टको चेलाहरूले चाहिँ सुसमाचार प्रचार गर्दै थिए, अनि त्यतिखेर चाहिँ पावल चाहिँ यहुदी धर्मको एकदम कट्टर व्यक्ति थिए अनि एउटा त्यतिखेरको एकदमै शास्त्रीहरू व्यक्तिको मध्येको ऊ थियो, एकदमै त्यो इजरायलको व्यवस्था पढेको व्यक्ति, एकदमै विद्वान व्यक्ति। अनि उसले चाहिँ क्रिस्चियनहरूलाई सताउने, आइमे हुन्छ, केटकेटी हुन्छ, पुरुष हुन्छ, जसलाई हुन्छ घिस्याउँदै चाहिँ जेलमा हाल्ने काम गरेको पाउँदछौँ। तर त्यस्तो विरोध गर्ने व्यक्ति चाहिँ पछि चाहिँ येशू ख्रीष्टले त्यस्तो व्यक्तिलाई चुन्नु भएको छ। अनि त्यस्तो व्यक्तिले चाहिँ पछि वास्तविकता थाहा पाएपछि चाहिँ अनि उहाँ नै चाहिँ सुसमाचार प्रचार गर्ने व्यक्ति मध्ये अनि क्रिस्चियन इतिहासमा सबैभन्दा उहाँ नै हुनुहुन्छ।
आज हाम्रो साथमा हुनुहुन्थ्यो राजन थापा मगरज्यू र उहाँ दक्षिण कोरियाबाट हुनुहुन्थ्यो। उहाँले आज हाम्रो साथमा रहेर सुसमाचार के हो, सुसमाचार कसरी सुरु भयो, नेपालमा इसाई मत भएका व्यक्तिहरूले चाहिँ किन सुसमाचार प्रचार गर्दछन् अनि इसाई मत र इसाई प्रचारक गर्ने व्यक्तिहरूलाई लागेको आरोपको बारेमा पनि तपाईँले प्रश्न पारिदिनु भएको छ। राजनजी, तपाईँले आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।
धन्यवाद हजुरलाई पनि।
श्रोता, हाम्रो निर्धारित समय सकिन लागेको छ। यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूसँग जिज्ञासा तथा सल्लाह सुझाव छ भने निसङ्कोच हामीलाई सम्पर्क गर्नुहोला। कार्यक्रम आशाको जीवन, मोबाइल नम्बर 9845235424, इमेल ashakojivan2014@hotmail.com। हस्त कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रविधिमा सहयोग गर्ने भाइ निराजनलाई पनि धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा फेरि पनि भेट्ने बाचा गर्दै म कार्यक्रम प्रस्तुता उत्तम उप्रेती तपाईँहरूबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँ सम्पूर्ण श्रोतालाई आशिष दिनुभएको होस्। नमस्कार अनि जय मसीह।